Welcome छ मेरो च्यानलमा। रिजोन, के गर्दैछौ तिमी? कुन गेम हो यो? ल अन्त यहाँ
त्यसको व्याख्या पछि हुन्छ।
आउन पनि सक्छ। मैले भन्ने ऱ्यान्डमली तपाईँले सोच्ने बित्तिकै आउँछ।
यस्तो लाइफ चाहिँ कसको छ है यहाँ? राजाको
हावाको देश हो,
ओहो,
हावाको देशमा आउँछ राजा, किनभने आइरहेको छ त।
मैले हिजो त्यो जिमेल किने भने तपाईँलाई कति पर्यो? 2500 एक वर्षको। कति जिबी? 100 जिबी हो।
नि के हो, के हेरेको यसरी?
Tasted the food the cook was making at the restaurant. Felt it was lacking some salt, so he sprinkled a little salt on it.
यसरी सानो मान्छेले चाहिँ मोबाइल हेर्छन्।
Then he tried the other cook's dish and also added some salt.
अहिले चाहिँ यो दुईटा कुरा चाहिँ एकदमै viral भइरहेछ।
To show off his skill, he was adding salt to everyone's food.
एउटा चाहिँ छोरी मान्छेको खुट्टा छोरीले नै तान्छ भन्ने इबी गिरीको, र अर्को चाहिँ प्रधानमन्त्रीको चाहिँ रुखमा चाहिँ मरिच फल्छ भन्ने दुईटा चाहिँ अहिले नेपालमा एकदम ट्रेन्डिङमा परेको छ।
When he reached the last plate, it lacked a sip, salt.
म चाहिँ यसरी आजको तिनवटा अन्तर्वार्ता लिएँ। अब चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु। मसँग चाहिँ के के ग्याजेट छ यो भिडियोको लागि म प्रयोग गर्छु भन्ने कुरो छ। मैले यो DJI 2 भन्ने माइक चाहिँ यो आइफोन 13 र अहिले 16 छ, त्यसमा चाहिँ म प्रयोग गर्छु यो। अनि क्यामेरा यो 90D 11 प्रयोग गर्छु, एकदमै राम्रो साउन्ड, बेस्ट साउन्ड छ यो चाहिँ। यो पहिला चाहिँ म यो तारवालाहरू प्रयोग गर्थेँ, अहिले तारवाला यो चाहिँ चलाउँदिनँ यो। अनि यो 90D ए सबले क्यानन हाउसमा किनेको नेपालमै, यो भइहाल्यो। अनि म चाहिँ यो डेस्कटपबाट चाहिँ एडिटका कामहरू गर्छु। अनि कहिलेकाहीँ चाहिँ मोटर भ्लग्स बनाउनु पऱ्यो भने चाहिँ यो गोप्रो प्रयोग गर्छु, कहिलेकाहीँ यो प्रयोग गर्छु। तर बेस्ट चाहिँ यो मोटर भ्लगको लागि एकदम बेस्ट छ। र ब्लगिङ गर्नु चाहिँ म चाहिँ योभन्दा पनि आइफोनबाट चाहिँ धेरै राम्रो हुन्छ, योबाट पनि हुन्छ हुन चाहिँ होइन। अनि यसको लागि चाहिँ मैले साउन्ड कार्डको लागि मैले एउटा 10,000मा यो ओलिजमा किनेको, त्यो कता छ उता ब्यागमा होला होइन, त्यो साउन्ड कार्ड प्रयोग गर्छु। यसको चाहिँ दुईवटा ब्याट्री छ, दुईवटा ब्याट्री प्रयोग गरिन्छ। अहिले यो चाहिँ पानीमा अलिकति समस्या भएको कारणले अलिक कम दिन्छ अनि प्रयोग गर्छु। अनि पहिला चाहिँ मैले यो 3 वर्ष 4 वर्ष चलाएँ यो 13 प्रो म्याक्स, यसले पनि धेरै काम गर्यो। त्यसपछि म चाहिँ यो आइफोनको लागि चाहिँ यो प्रयोग गर्छु, कहीँ जानु पऱ्यो भने ब्याट्री सक्यो भने यो प्रयोग गर्छु, यसले एकदमै राम्रो काम गर्छ। त्यस कारण चाहिँ तपाईँ कहीँ हुन्छ नि यो चाहिँ यस्तो कम्पनीको कुनै पनि यो चार्जर टक्क यसरी लाएर चार्ज गर्न सकिन्छ। ए हेर्न सक्नुहुन्छ, यो चाहिँ कहीँ जाँदा पऱ्यो भने यो 16मा चाहिँ एकदमै राम्रो छ है। फेरि यसको चार्ज 99, यो पनि चार्ज गर्न सकिने भइहाल्यो है। यो चाहिँ अर्को चाहिँ मैले चाहिँ यो पहिला यो थोरै समय चाहिँ प्रयोग गरेँ, तर यो भित्र चाहिँ एउटा गजबको छ, रोडको माइक प्रयोग गर्छु म। यो रोडको पनि 40,000 पर्छ, यो त्यो बेलाको एकदमै राम्रो थियो। तर यो DJI प्रयोग भएपछि एकदमै DJIको साउन्ड चाहिँ यसलाई जितेको छ। कहिलेकाहीँ म यो पनि प्रयोग गर्छु DJIको ब्याट्री समस्या के भयो भने। अनि यसको लागि कपी गर्नलाई यो पनि प्रयोग गर्छु कहिलेकाहीँ। यो 13को लागि चाहिँ यो साउन्डको लागि यो हामीले चाहिँ म पहिला गर्थेँ, तर कहिलेकाहीँ काम पनि गर्दैन। अहिले चाहिँ DJIको एकदमै बेस्ट छ, DJIको दुइटै छ। यो अहिले प्रयोग भएको 13 16मा र यो चाहिँ 13भन्दा तलको लागि गरेपछि साउन्ड DJIको लागि छ। यो DJIको दुईवटा साउन्ड छ। यो चाहिँ राम्रो छ। यो अहिले कम भएको छ, यो फुल चार्ज गर्नुपर्ने हुन्छ। यो मलाई चाहिँ अलि त्यति राम्रो होइन, ठिक ठिकैको पऱ्यो जस्तो लाग्यो है। अनि ब्लगिङको लागि चाहिँ मैले भर्खरै सुरु गरेको च्यानलमा चाहिँ होइन, पहिला अर्को न्युज च्यानल थियो, यो चाहिँ म प्रयोग गर्छु, यसरी समातेर चाहिँ यो प्रयोग गर्छु। यो पनि राम्रो छ, तर योभन्दा राम्रो अर्को हुन्छ। कहिलेकाहीँ चाहिँ आकाल झुकालमा यो चाहिँ प्रयोग गरिन्छ। अनि यो भइहाल्यो। अर्को स्ट्यान्ड छ, एउटा यो स्ट्यान्ड प्रयोग गर्छु। अर्को सानो स्ट्यान्ड कहाँ छ, यो सानो स्ट्यान्ड चाहिँ ब्यागमा हालेर सहिलो हुन्छ, एकदमै हल्का छ यो, लगभग थोरै हल्का छ। यो मैले त 5500मा किनेको। अनि यो पनि प्रयोग गर्छु। अनि लाइट अहिले भएको लाइट पनि म प्रयोग गर्छु, अलिकति त्यो लाइट पनि ऊ भएको छ। यो यस्तो स्ट्यान्ड चाहिँ मसँग दुईवटा छ, पोडकास्ट चलाउने कि विचार पनि छ, के हुन्छ हेरौँ। त्यसको लागि चाहिँ बेस्ट यो भइहाल्यो। अर्को ठुलो सोनीको क्यामेरा पनि छ, त्यो चाहिँ अलिक क्वालिटी कम आउँछ।
तपाईँ टोटल्ली चाहिँ कति खर्च भएको छ यो सबैमा?
यो सबैमा भएर टोटल गऱ्यो भने चाहिँ
5 लाख?
बढी छ, 5 लाखभन्दा पनि बढी छ।
5 लाख बेसी हो।
यो चाहिँ क्यामेरै 2 लाखको, 2 2 4 लाख भयो।
15 लाख हुन्छ होला।
यो 2, यो 2 2 15 6, यो 2 6 7 8 8 अनि लगभग 10 लाख जतिको यो यसको सबै गरेर एक्सेसहरू होइन, सबै यसको तपाईँको दुईवटा ब्याट्री, त्यसपछि कन्भर्टर होइन, यसको ऊ, अनि यो ओरिजिनल हो, 10,000 पर्छ होइन। यो गरेर लगभग 10 जतिको होला, 10 जतिको चाहिँ युट्युबबाट नै मैले होइन, युट्युबबाट नै मेहनत गरेर कमाएको होइन। अनि अरू अरू पनि सामान छ, अब यहाँ अरू अरू पनि छ, अब यो गर्न यसरी चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ युट्युब चाहिँ अलि डाउन छ होइन, चाहिँ एकदमै इन्कम लो भइरहेको छ। तर पनि हामी हरेस नखाइकन चाहिँ अगाडि बढ्यौँ भने चाहिँ सामाजिक सञ्जालबाट चाहिँ धेरै मानिसले चाहिँ कामहरू गर्न सक्छन्। जुन कला छ, कसैको बोल्ने कला हुन्छ, कसैको नाच्ने, कसैको गाउने, कसैको खेल्ने, गेम खेलेर कतिको चाहिँ विभिन्न जुन जुन ट्यालेन्ट छ, तपाईँले सामाजिक सञ्जालमा एकदम त्यसलाई आर्ट गर्नुभयो भने चाहिँ त्यो एकदमै चल्ने रहेछ। अनि त्यसपछि
तपाईँको चाहिँ के के कला छ त?
म चाहिँ अब अन्तर्वार्ताहरू लिने, पछिल्लो समय चाहिँ भ्लग्सतिर मैले चाहिँ आफूलाई चाहिँ लगिरहेको छु होइन, भ्लग्सहरू बनाउने। त्यसपछि विशेष गरेर यहाँ चाहिँ कलाकारहरूलाई एकदमै ठुलो प्लेटफर्म छ होइन, टिकटकतिर, त्यसपछि फेसबुकतिर, अरू विभिन्न चाहिँ इन्स्टाग्रामतिर। म चाहिँ अलिक फेसबुकतिर चाहिँ भन्दा पनि युट्युबतिर मेरो चाहिँ फोकस छ। अनि त्यसपछि अरू अरू सामाजिक सञ्जालमा पनि एक्टिभ गर्नु पर्ने हुन्छ। अनि यहाँ यसमा चाहिँ म एडिटको लागि दुईवटा सफ्टवेयर प्रयोग गर्छु। एउटा चाहिँ सफ्टवेयरको नाम हो, सबैले यो क्र्याक भर्सनै चलाउँछ होइन नेपालमा चाहिँ, अब अन्त किन्नुपर्छ, प्रिमियर प्रो भन्ने छ। अनि योबाट चाहिँ पनि धेरै वर्ष चलाएँ। अहिले चाहिँ मैले त लेटेस्ट किनेको चाहिँ क्यापकट भन्ने छ, एकदमै इजी छ। यो क्यापकट पनि चलाउन सकिन्छ, यो पनि किन्नुपर्छ सफ्टवेयर।
त्यो नि किन्नुपर्छ।
मैले त अहिले चाहिँ यो चाहिँ चलाइरहेको छु, एकदमै यसमा चाहिँ अटोमेटिक छ। अनि यो चाहिँ अब हेरेरै छ, अब अनलाइन किन्यो भने 10,000 पर्छ, नेपालमा किन्यो भने त्यस्तै अब 1600 2000 जति पर्छ। यो पनि सफ्टवेयर पनि किन्दा राम्रो, धेरै फङ्सनहरू धेरै काम गर्न मिल्छ। अडियोको लागि तपाईँले म चाहिँ उसको लागि थम्बनेलको लागि फोटोसप प्रयोग गर्छु। अनि त्यसपछि अडियोको लागि चाहिँ यही एडोबकै गर्छु, प्रयोग गर्छु। आफ्टर इफेक्ट पनि कहिलेकाहीँ प्रयोग गर्छु। अनि त्यसपछि अर्को चाहिँ मैले चाहिँ यो पनि अडियोको लागि चाहिँ अडियो अडिसन पनि गर्छु। अहिले त फेरि एआईबाट आएको कारणले चाहिँ एआईबाट चाहिँ एकदमै सजिलो भइरहेछ। योहरू अडियो सडियो भिडियो पनि धेरै कुराहरू गर्न सकिन्छ, त्यसमा पनि काम गर्न सकिन्छ। ल आजलाई चाहिँ तपाईँहरूलाई मैले चाहिँ यही कुरा देखाएँ। अर्को भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउने छु अब कसरी चाहिँ थम्बनेलहरू बनाउने, कसरी चाहिँ एडिट गर्न सकिन्छ भन्ने कुरो पनि देखाउँछु पछिल्लो समयमा है।